आजको भिडियोमा म तपाईहरुलाई हार्ट एट्याकका रिस्कहरू के के हुन्छन् त। हार्ट एट्याकका धेरै किसिमका रिस्कहरू छन्। जस्तो एउटा भनेको तपाईको चाहिँ मोडिफाएबल हुन्छ, अर्को नन मोडिफाएबल। मोडिफाएबल भनेका त्यस्ता रिस्क फ्याक्टर हुन् जसलाई हामीले मोडिफाई गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। नन मोडिफाएबल रिस्क फ्याक्टरहरू भनेका त्यस्ता रिस्क फ्याक्टर हुन् जसलाई हामीले चेन्ज गर्न सक्दैनौँ चाहेर पनि। जस्तै नन मोडिफाएबल भनेको एज भयो, एजलाई हामी चेन्ज गरेर फर्काउन सक्दैनौँ। त्यस्तै अर्को नन मोडिफाएबल भनेको चाहिँ फ्यामिलीबाट रन भइरहेको छ, फ्यामिली हिस्ट्री छ भने पनि त्यो पनि भयो। अर्को रिस्क फ्याक्टर भनेको जस्तो जेन्डरको कुरा भयो, मेल अथवा फिमेल, हैन, तपाईँको यस्तो जेन्डरलाई नै हामी चेन्ज गर्न सक्दैनौँ। र अर्को कुरा रेसको कुरा पनि हुन्छ। ओके, यसलाई छोडेर अब मोडिफाएबल रिस्क फ्याक्टरहरू के के हुन्छन् त जसलाई हामीले मोडिफाई गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ र चेन्ज गर्यो भने हामीलाई हार्ट एट्याक हुने चान्स चाहिँ कम हुन्छ। जस्तै एउटा सबैभन्दा मुख्य कारण भनेको के हो, हाम्रो ह्याबिट। जस्तै स्मोकिङ गर्छौँ भने हामी त्योबाट छुटकारा पाउन सक्छौँ, त्यसलाई छोडिदिन सक्छौँ। स्मोकिङ गर्नुहुन्छ भने छोड्नुहोस्, मोडिफाएबल हो। अल्कोहल कन्ज्युम गर्छौँ भने त्यो पनि हामीले छोड्न सक्छौँ। ओके, अल्कोहल छोडिदिनुहोस्। अर्को तपाईँको चाहिँ खानपिनमा अलिकता बढी तपाईँको चाहिँ फ्याटी चिजहरू खाइरहेका छौँ, बढी गुलियो चिजहरू खाइरहेका छौँ, जुन चाहिँ फ्याट बनेर डिपोजिट हुने गर्छ हाम्रो बडीमा, जसमा कोलेस्ट्रोल कन्टेन्ट बढी छ भने त्यस्ता चिजहरूलाई हामीले अभोइड गर्न सक्छौँ। अनि त्यस्तै तपाईँको चाहिँ यो खानपिनको ह्याबिटको कुरा बाहेक अर्को यदि तपाईँको चाहिँ अर्को यस्तै ह्याबिटसँग रिलेटेड चाहिँ हाम्रो लाइफस्टाइल, जस्तै लाइफस्टाइल तपाईँको चाहिँ मा पर्ने भनेको एक्सर्साइजसँग रिलेटेड कुरा। यदि हामी एक्सर्साइज गर्दैनौँ भने एक्सर्साइज गर्ने, बिहानमा दौडिने, या तपाईँको चाहिँ स्कुटर बाइकमा चढ्ने बानी छ भने कुनै सर्ट डिस्टेन्सको लागि आफै हिँडेर चाहिँ जाने, त्यो प्र्याक्टिस गर्न सक्छौँ। अर्को लाइफस्टाइल, यी खानपिन र लाइफस्टाइल ह्याबिटको कुराहरू बाहेक अरू चेन्जेसहरू जस्तै प्रेसर छ, तपाईँको फ्यामिलीमा प्रेसर छ भने चाहिँ रेगुलर प्रेसर चेकअप गर्ने। तपाईँको प्रेसर छ, डक्टरले चाहिँ अब औषधि खानुपर्छ भन्ने सल्लाह दिनुभयो भने चाहिँ त्यो प्रेसरको औषधिलाई कन्टिन्यू गर्ने, सुरु गर्ने र कन्टिन्यू गर्ने, नियमित रूपमा नछोड्ने। कोलेस्ट्रोल बढी छ र डक्टरले खानुपर्छ भन्नुभएको छ भने त्यसलाई नियमित रूपमा कोलेस्ट्रोलको औषधि खाने। र अर्को सुगर पनि, सुगरको बिरामी आइडेन्टिफाई हुनुभयो, तपाईँ सुगर बढी देखायो भने त्यसको पनि औषधि सुरु गर्ने र तपाईँको चाहिँ त्यसलाई कन्टिन्युस रूपमा प्रयोग गर्ने, बिचमा नछोड्ने, सुगर बढ्न नदिने। र अर्को यस्ता यस्ता समस्याहरू सबै छन् भने family history of heart attack छ, प्रेसर बढी छ, सुगर छ, मुटुको अरू समस्याहरू छ र उमेर पनि बढ्दै गइरहेको छ, कोलेस्ट्रोल बढी छ अनि यस्ता कुराहरू भएको व्यक्तिहरूले टाइम टाइममा चेकअप गर्ने। चेकअप गर्ने गरेका तपाईँको प्राइमेरी केयर प्राइमेरी लेभलमा हुनसक्छ, जिल्ला अस्पताल लेभलमा पनि हुन्छ, या टर्सरी लेभलमा। टर्सरी लेभल भनेका ठुल्ठुला हस्पिटलहरू जुन सहरमा हुन्छन्, मेडिकल कलेजेसहरू, टिचिङ हस्पिटल, वीर हस्पिटल, पाटन, पोखरातिरमा डब्लुआरएच, यस्ता हस्पिटलहरू चाहिँ तपाईँको टर्सरी लेभलको केयर प्रोभाइड गर्छन्, जहाँनिर इसिजी हुन्छ बाहेकका जस्तै इको, अरू तपाईँको चाहिँ दौडेर गर्ने टेस्टहरू हैन, यस्ता विभिन्न किसिमका जस्तै कार्डियोलोजिस्टले प्रोभाइड गर्ने सर्भिसहरू हैन, एन्जियोग्राफी, एन्जियोप्लास्टी लगायतका जाँचहरू पनि हुने गर्छन्। त्यस्तो ठाउँमा पनि गएर हामीले बेला बेलामा चेक जाँच गर्न सक्छौँ। मेन भनेको तपाईँले चाहिँ आफ्नो मोडिफाएबल रिस्कहरू छ भने त्यसलाई नै घटाउने हटाउने नै मुख्य प्रिभेन्सनको चाहिँ एउटा पाटो हुन्छ।